नेपालका रैथाने बिउ र बाली हराउँदै आयातित र हाइब्रिडको प्रयोगले 40% कृषि आनुवंशिक स्रोत लोप भइसकेको अनुमान, खाद्य सुरक्षामै असर पार्ने विज्ञको चेतावनी। कार्यशैली बदल्ने घोषणा गरेका प्रधानमन्त्री दाहालका निर्देशनका चाङ, कार्यान्वयनका जटिलता हटाउन भने बेवास्ता, संयन्त्र चुस्त नबनाउँदा परिणाममा शंका। सप्तरीका अति विपन्न परिवारलाई जाडोबाट जोगाउन सुरक्षित आवास योजना, अग्निसाइर कृष्णासवरण गाउँपालिकामा 41 परिवारका लागि नयाँ घर बन्दै। प्यालेस्टाइनलाई अलग्गै राज्य मान्न नसकिने इजरायली प्रधानमन्त्री नेतन्याहूको जिकिर, प्यालेस्टाइनको स्वायत्तता बिना गाजाको समस्या समाधान नहुने अमेरिकाको टिप्पणी। र आइसीसी अन्डर-19 विश्वकपको 15औं संस्करण आजदेखि दक्षिण अफ्रिकामा, नेपालको पहिलो खेल आइतबार न्युजिल्यान्डसँग। असंलग्न आन्दोलनको शिखर सम्मेलनमा सहभागी हुन अफ्रिकी मुलुक युगाण्डा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशमा रहेका नेपालीको समस्या सम्बोधन नगरी देशले गति लिन नसक्ने बताएका छन्। युगाण्डाको राजधानी कम्पालामा नेपाली समुदायसँगको अन्तर्क्रियामा प्रधानमन्त्री दाहालले त्यहाँ रहेका नेपाली समुदायसँग हिजो भेटघाट गरेका हुन्। उनले हरेक नेपालीले देशको प्रतिष्ठा बढाउने गरी काम गर्नुपर्नेमा जोड दिए। युगाण्डामा 300 भन्दा बढी नेपाली छन्। हिजो दिउँसो कम्पाला पुगेका प्रधानमन्त्री दाहालले आज असंलग्न आन्दोलनको शिखर सम्मेलनमा सहभागी हुने र साझा विश्वव्यापी समृद्धिका लागि सहयोगलाई प्रगाढ बनाउने विषयको सत्रलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनका परराष्ट्र मन्त्री एनपी साउद, सचिव सेवा लम्साल लगायत पनि युगाण्डामै छन्। प्रधानमन्त्री दाहालले सम्मेलनकै क्रममा सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख तथा अन्य उच्चपदस्थ व्यक्तिसँग द्विपक्षीय भेटवार्ता गर्ने तालिका छ। नेपालका सबै जिल्लामा जौ, फापर, जुनेलो, कोदो, मकै लगायत खेती गर्न सकिन्छ। यी खाद्यान्नमा पोषक तत्त्व पनि उच्च हुने विज्ञहरू बताउँछन्। तर परम्परादेखि नेपालमा गरिँदै आएका कतिपय बालीको खेती भने कम हुँदै गएको छ। सरकारले नै नेपालका 40% कृषि आनुवंशिक स्रोत लोप भइसकेको अनुमान गरेको छ।
उच्च पोषक तत्त्व भएका नेपालका 40% कृषि आनुवांशिक स्रोतहरू लोप भएको सरकारको अनुमान छ। आयातित र हाइब्रिड जातका बालीको प्रयोग बढेसँगै रैथाने बाली हराउन लागेका हुन्।
प्राकृतिक रूपमा किसानले सदियौँदेखि गरिरहेको खेतीपातीमा जुन बेलादेखि औपचारिक रूपमा सरकार छिरिसकेपछि उत्पादन वृद्धि गर्ने नाममा जसरी यहाँका कृषि जैविक विविधतामाथि चाहिँ को एक खालको चाहिँ क्षयीकरण गर्यो, ध्वस्त बनायो र अहिले चाहिँ त्यसलाई फेरि पुनर्जीवन दिनका लागि चाहिँ एक खालको प्रयत्न राज्यको जरुरी, एक खालको प्रयत्न सकारात्मक देखिन्छ। तर यो ती मात्रै यो एउटा कर्मकाण्डबाट मात्रै हामी कहीँ पनि पुग्दैनौँ।
कर्णालीमा प्रशस्त मात्रामा अरू चिजहरू हुन्छन्, तर हाम्रो परम्परा के छ, भात खान्छ, भात खाने रोगी हुने है, र त्यहाँबाट नि बाहिरबाट ल्याएर खाने, र त्यसले गर्दा हाम्रा चाहिँ स्थानीयमा हाम्रो खेतीपातीमा मन लगाएनन् किसानहरूले, त्यो किसिमले हाम्रो परम्पराहरू बिग्रियो। यसैले हाम्रो चाहिँ फुड हेबिट, हाम्रो आनीबानी खाने सुधार गर्न जरुरी छ।
चामलभन्दा 35 गुणा बढी क्याल्सियम कोदोमा पाइन्छ, तर यसको उत्पादन निरन्तर घट्दो छ। 77वटै जिल्लामा उत्पादन गर्न सकिने भए पनि यसको उत्पादन 3,20,000 मेट्रिक टनमा सीमित छ। वर्षमा झन्डै 2 करोडको कोदो आयात हुने गरेको छ। कतिपय बाली त जलवायु परिवर्तनको चपेटामा पनि परेका छन्। यसले मुलुकको खाद्य सुरक्षामा नै असर पार्ने चेतावनी विज्ञहरूले दिइरहेका छन्। यो असरबाट जोगिन पनि रैथाने बालीको संरक्षण सहयोगी हुन सक्छ। सोही कारण सरकारले रैथाने बालीको संरक्षणका लागि स्थानीय तह मार्फत किसानलाई अनुदान नै दिएर कार्यक्रम सञ्चालन गरिएको दावी गरेको छ।
चिजबिज छ नि, यसको संरक्षण गर्नुपर्छ र यसको व्यावसायिकता विकास नगरी उपाय छैन। केही सुरुवात भएको छ, केही युवाहरूले भन्नुहोस् न स्वतःस्फूर्त रूपमा संरक्षण गर्नुभएको छ, नेपाल सरकारले उहाँहरूलाई प्रोत्साहन गरेको छ। अहिले मैले भनेकै तपाईँको हाम्रो यो सङ्घीय सरस्वती अनुदानको कार्यक्रमबाट पनि उहाँहरूलाई व्यावसायिकता विकास गर्नको लागि, त्यसको खेती गर्नको लागि, त्यसको परिकार विविधीकरण गर्नको लागि सहयोगको व्यवस्था छ। हामी 168वटा पालिकामा यो वर्ष पनि यो कार्यक्रमहरू सञ्चालन गरिआएका छौँ।
जैविक विविधताको हिसाबले नेपाल विश्वमा 49औं स्थानमा छ। देशका कुल 24,300 प्रजाति मध्ये 28% कृषि सम्बन्धीका प्रजाति हुन्। सदियौंदेखि खेती हुँदै आएका रैथाने बाली खाद्य तथा पोषण सुरक्षाका लागि पनि भरपर्दो स्रोत मानिन्छन्। सरकारले राष्ट्रिय कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा संरक्षण एवं दिगो उपयोग भन्ने नाराका साथ यो हप्ता कृषि जैविक विविधता दिवस मनाइरहेको छ। दिवस मनाउनका साथसाथै रैथाने बालीहरूको प्रवर्धन र बजार व्यवस्थापनमा अझ जोड दिए मात्र यसलाई बचाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
कुनै पनि निर्देशन त्यति बेला मात्रै अर्थपूर्ण हुन्छन् जुन बेला त्यो निर्देशन कार्यान्वयनमा जान्छ। हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालले पटक पटक निर्देशन दिन्छन्, तर ती निर्देशनहरू औपचारिकतामा मात्रै सीमित हुने गरेका छन्। सरकारको नेतृत्व गरेको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यशैली बदल्ने मात्रै होइन, परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता जनाएका थिए। त्यसपछिका दिनमा उनले विभागीय मन्त्री तथा सचिवलाई मात्र होइन, आयोजनाका प्रमुखहरूसँग समेत निरन्तर छलफल गरी निर्देशन दिइरहेका छन्। यसले गर्दा निर्देशनको चाङ नै भइसकेको छ, तर दैनिक जस्तो निर्देशन दिइरहँदा कार्यान्वयनमा देखिने जटिलता हटाउन भने ध्यान दिएको देखिँदैन। राज्यका संयन्त्र बलियो बनाउन नसक्दा नियमित काम समेत नभइरहेको अवस्थामा प्रधानमन्त्रीले दिएका निर्देशन पनि गफमै सीमित हुने त होइनन् भन्ने प्रश्न उठेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार विभिन्न मन्त्री तथा मुख्य सचिवलाई बालुवाटार बोलाएर तीनवटा निर्देशन दिए। प्रहरी समायोजन, सहकारी सम्बन्धी समस्या समाधान र भिजिट भिसामा विदेश जानेका गुनासो तत्कालै समाधान गर्नु भन्दै उनले निर्देशन दिए। तर दाहालले दिएको निर्देशन अनुसार प्रहरी समायोजनको काम गर्ने हो भने त्यसका लागि आवश्यक पर्ने सङ्घीय प्रहरी ऐन बनाउनु पर्ने मात्र होइन, समायोजन ऐनमा प्रहरीले देखाएको असन्तुष्टि सम्बोधन गर्नुपर्ने हुन्छ। यो काम कसरी गर्ने भन्नेमा प्रधानमन्त्री स्पष्ट छैनन्, जसले गर्दा प्रहरी समायोजनको काम न तत्काल अगाडि बढ्न सक्छ न अप्ठ्यारा फुकाउन स्पष्ट कार्ययोजना नै छ। प्रधानमन्त्रीले दिएको अर्को निर्देशन सहकारीका समस्या समाधान गर्न समस्याग्रस्त सहकारीलाई बचत तथा कर्जा सुरक्षण कोष मार्फत रकम दिनुपर्छ, जुन गठनको प्रक्रिया नै अर्थ मन्त्रालयले रोकेर राखेको छ। उता भिजिट भिसामा जानेको समस्या मात्र होइन, श्रम मन्त्रालयलाई आन्तरिक रोजगारी सिर्जनादेखि वैदेशिक रोजगारीमा जानेका समस्या समाधानसम्मका निर्देशन प्रधानमन्त्रीको छ। तर समस्या मलेसियामा निजी कम्पनीसँग सम्झौता गरेर श्रमिकलाई आर्थिक भार पार्ने, विमानस्थलकै कर्मचारीको मिलीमतोमा भिजिट भिसामा पठाउने, बेरोजगारी मत्थर पार्न राज्यबाट घोषित प्रधानमन्त्री रोजगार जस्ता कार्यक्रम समयमा सञ्चालन नगर्ने जस्ता छन्। त्यसैले निर्देशनले मात्रै कार्यान्वयन भइहाल्ने अवस्था देखिँदैन।
जटिलता यसमा नैमा छ, अरू कुरामा छैन। माने के हो भने सिस्टमसँग जोडिएको, फेमिस सिस्टमसँग जोडिएका कुराहरूमा समस्या छ। यो अहिलेको फेमिस सिस्टम भनेको डट नेटको पालाको सिस्टम हो। यसले सबै धान्न, लोडलाई धान्न सक्दैन। उहाँको भिजन ठिक छ, सामान्य प्रधानमन्त्रीज्यूको भिजन ठिक छ, तर तत्काल अर्को डेभलप नगरिकन त्यो कार्यान्वयन गर्नका लागि सकिँदैन।
त्यसो त पुस 12 मा प्रधानमन्त्री दाहालले भौतिक पूर्वाधार मन्त्रालयलाई राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय स्तरका प्रमुख पूर्वाधार आयोजनाको काम दुई सिफ्टमा गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका थिए। तर अहिलेसम्म आयोजना वर्गीकरणको काम नै सुरु भएको छैन। यो सँगै तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाउन र किसानसम्म बजारको पहुँच पुर्याउन पनि प्रधानमन्त्रीले निर्देशन दिएका थिए। तर किसानका उत्पादनको बजार मात्र होइन, भण्डारणसम्म समस्या छ। सामाजिक सुरक्षाबाट समेत किसान विमुख छन्। यी सबै समस्यालाई केन्द्रमा राखेर योजना बनाउने र कार्यान्वयन गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले मातहतका निकायलाई निर्देशन मात्र दिँदै आएका छन्। उनले अन्तर मन्त्रालय समन्वयमा देखिएको समस्या फुकाउन पहल गरेका छैनन्।
सरकारका निकायहरूकै बिचमा समन्वय, अब तीन तहका सरकारको बिचमा समन्वयको पनि एउटा समस्या छ। हामीले चाहिँ सहकार्य, समन्वय र सहअस्तित्वको कुरा गऱ्यौँ, तर पनि व्यावहारिक रूपमा कतिपय समस्याहरू छन्, त्यसलाई पनि समाधान गर्नुपर्छ। अब सङ्घीय सरकारकै निकायहरूको बिचमा पनि समस्या छ। वन र चाहिँ भौतिकको बिचमा चाहिँ के अरे यो जग्गा भूमि सुधार र भौतिकको बिच।
प्रधानमन्त्री दाहालले बालकुमारी घटनाको निष्पक्ष छानबिन गर्न गृह मन्त्रालयलाई, महिलाले सञ्चालन गरेका उद्योग व्यवसायलाई प्राथमिकता दिने नीति बनाउन महिला मन्त्रालयलाई निर्देशन दिए।
पछिल्लो पटक धरानको बीपी स्वास्थ्य प्रतिष्ठानमा देखिएको समस्या समाधान गर्न र मेलम्चीको पानी 24 घण्टा समानताका आधारमा उपलब्ध गराउन पनि उनले मातहतका निकायलाई निर्देशन दिए। निर्माण व्यवसायलाई भुक्तानी हुन बाँकी रकम उपलब्ध गराउन समेत प्रधानमन्त्रीले निर्देशन दिन भ्याए। यसरी प्रधानमन्त्रीले हरेक विषयमा निर्देशन दिँदै हिँड्नुपर्ने अवस्था आएको छ। पूर्व प्रशासकहरू भने यसलाई आन्तरिक संयन्त्र चुस्त बनाउन नसक्दाको परिणाम भएको बताउँछन्।
काम गर्ने चाहिँ संस्थागत प्रबन्धनले हो है। त्यो संस्थागत संरचना, संस्थागत प्रबन्धनले हुने किसिमका कामहरू, ऐन कानुन नीति नियम यी सबैले दिएका कामहरूमा चुस्तता ल्याउन, त्यसलाई गति दिन त्यसले सक्ला। तर संस्थागत संरचनाले नै बाधक भएको अवस्थामा त्यस्ता निर्देशनहरू प्रभावकारी हुँदैनन्। किनभने एउटा संस्थागत संरचना बनेको हुन्छ, ऐन कानुन नीति नियम हुन्छ, त्यसलाई फेर्न त आफ्नो प्रक्रिया छ। त्यसो हुँदा प्रधानमन्त्रीले भन्दैमा त्यो काम चाहिँ तत्काल भइहाल्ने भन्ने हुँदैन।
कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्रीले दिने निर्देशनलाई अन्यथा मान्न सकिँदैन। प्रधानमन्त्रीले निर्देशन दिएपछि मात्रै काम हुने प्रवृत्तिले हाम्रो संयन्त्रमाथि नै समस्या छ भन्ने पुष्टि हुन्छ। यो समस्या हटाउन मन्त्रीहरू नै जिम्मेवार हुनुपर्छ, तर दिइएका निर्देशन कार्यान्वयन गर्ने वातावरण बनाउने जिम्मेवारी पूरा गर्ने दायित्व भने प्रधानमन्त्रीले भुल्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्रीका निर्देशनको त चाङ नै रहेछन्, तर सवाल के हो भने उनले दिने निर्देशनको पालना कति हुन्छ? प्रधानमन्त्रीले निर्देशन दिएको तर काम केही नभएको एउटा सरकारी कम्पनीको यथार्थ अब हामी तपाईलाई बताउँदैछौँ। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडलाई कम्तीमा 20वटा औषधि उत्पादन गर्न प्रधानमन्त्रीले सरकारवाला मन्त्रालयलाई समेत राखेर लिमिटेडलाई एक हप्ता अघि मात्र निर्देशन दिएका थिए, तर त्यो निर्देशन पालना हुने कुनै सम्भावना छैन। एक वर्ष अघि औषधि लिमिटेडमा देखिएको समस्या समाधानका लागि प्रधानमन्त्री कार्यालयका सचिवको अध्यक्षतामा बसेको बैठकले सरकारलाई 6 बुँदे सिफारिस गर्यो, तर त्यो कार्यान्वयन भएन। कार्यान्वयन नभएपछि प्रधानमन्त्रीले गत हप्ता फेरि निर्देशन दिनु परेको हो।
सरकारको पूर्ण स्वामित्वको एकमात्र औषधि उत्पादन गर्ने संस्था नेपाल औषधि लिमिटेड स्थापना भएको 50 वर्ष भयो। कुनै बेला 146 प्रकारका औषधि उत्पादन हुने यो संस्थामा अहिले सिटामोल, जीवनजल सहित 8 प्रकारका औषधि मात्र उत्पादन हुन्छ।
राज्यले 98 प्रकारका औषधिहरू चाहिँ नि त्यसै पनि चाहिँ किन्नु पर्यो अनि फ्री डिस्ट्रिब्युसनमा लैजानु पर्यो। राज्यसँग आफैसँग चाहिँ नि उद्योग छँदैछ नि त होइन। उद्योग मन्त्रालय अन्तर्गतको नेपाल औषधि लिमिटेड जब राज्यकै 100% चाहिँ लगानी भएको जब नेपाल औषधि लिमिटेड छ भने दायाँ बायाँ सोच्नुपर्ने कुरो केही पनि भएन नि होइन र।
त्यसो त गत चैतमा नेपाल औषधि लिमिटेडलाई तत्काल 20 प्रकारका औषधि उत्पादन गर्न र भविष्यमा सरकारले निशुल्क दिने गरेको 98 प्रकारका औषधि उत्पादन गर्न के गर्नुपर्छ भन्ने बारे प्रधानमन्त्री कार्यालयको सचिवको अध्यक्षतामा बसेको बैठकले अर्थ, उद्योग र स्वास्थ्य मन्त्रालयबीच समझदारी गर्ने, संस्थालाई करिब 25 करोड रुपियाँ दिन सिफारिस गर्ने निर्णय भयो। तर त्यो कागजमै सीमित छ। जबकि सरकारले चालु आर्थिक वर्षका लागि निशुल्क औषधि तथा खोपका लागि 1 अर्ब 28 करोड रुपियाँ विनियोजन गरेको छ। यसमध्ये यो संस्थाले कुनै सहयोग पाएको छैन। बरु औषधिका लागि कच्चा पदार्थ आयात गर्न उधारोमा प्रतीत पत्र खोल्नुपर्ने बाध्यता छ। सरकारले थप सहयोग गर्नु त कता हो कता, उल्टै निर्देशन भने दिइरहेको छ। गत साता मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले निशुल्क दिने 98 प्रकारका औषधिमध्ये 20 प्रकारका औषधि उत्पादन गर्न फेरि निर्देशन दिए। प्रधानमन्त्रीको निर्देशनपछि संस्थानले थप 3 प्रकारको औषधि उत्पादन प्रक्रिया त थालेको छ, तर थप औषधि कसरी उत्पादन गर्ने भन्ने संस्थानलाई नै थाहा छैन।
हामीले 3 महिनापछि पनि हामीले पैसा पे गरेर एलसी खोलिराखेका छौँ अहिले। त्यस कारणले अब यो यदि यो कार्यान्वयन भयो र प्रधानमन्त्रीले बोल्नुभएको कुरा कार्यान्वयनमा आयो भने नेपाल औषधि लिमिटेड तपाईँहरूले भोलि मार्केटमा नेपाल औषधि लिमिटेडको औषधि सबै ठाउँ किन्न पाउनुहुन्छ। नयाँ औषधि सुरु गर्नलाई त हामीले फेरि यही कार्यान्वयन हुनु पर्यो होइन। अर्थ मन्त्रालयले हामीसँग बजेट रिलिज गरेन भने त हामीले फन्डिङ कहाँबाट ल्याउने 20 थरीको औषधि उत्पादन गर्न?
उत्पादित औषधि बिक्रीबाट संस्थानले नाफा कमाएको छैन। आफ्नो स्वामित्वको 43 रोपनी जग्गामध्ये केही भाँडामा लगाएर आउने मासिक 24 लाख आम्दानी कर्मचारीको तलब र आन्तरिक खर्चमै सकिन्छ। 50 वर्षको इतिहास बोकेको यो संस्थान उद्योग मन्त्रालय अन्तर्गत पर्छ।
तर मन्त्रालयले आफ्नो खासै जिम्मेवारी नभएको बताउँछ।
अब यो त्यो कम्पनी ऐन अन्तर्गत सङ्गठित संस्था हो। राज्यले हामीले हेरिदिनु पर्ने दर्ता हुँदाखेरि बखतको हामीले हेरिदिया हो। अहिले पनि कम्पनी ऐन अन्तर्गत उनीहरूले एउटा बोर्ड छ, बोर्डले त्यो जम्मै कुरा निर्णय उनीहरूले निर्णय गर्ने हो, के गरी चलाउने, कसरी चलाउने हो। हामीले अब चाहिने बाँकी कुरो चाहिने औषधि निर्माणको विषयमा धेरै भूमिका स्वास्थ्य मन्त्रालयको पनि छ। हामीले चाहिने हामीसँग अहिले चाहिने अब उसँग पैसा नभएको कारणले हामीले संस्थानहरूलाई चाहिने अलिकति सुदृढीकरण गर्न, अलिकति अगाडि बढाउनको लागि केही रकम छुट्याएका थियौँ। त्यो रकमबाट उहाँहरूले चाहिँ 2 करोड रुपियाँ दिने भन्ने चाहिँ हामीले निर्णय गरेका छ। अब त्यसैले उहाँहरूले चलाउने हो। खासमा हाम्रो कुनै ठुलो हस्तक्षेप त्यहाँ हुँदैन।
सरकारले औषधि लिमिटेडलाई दबाब मात्र दिइरहेको छ, तर न कुनै योजना बनाएको छ न त उत्पादन बढाउन सहयोग नै गरेको छ। सरकारले नै सहयोग नगर्ने हो भने संस्थान अघि बढ्न सक्दैन।
20 देखि 30 वटा जुन औषधि हामीले निकाल्ने भनेका छौँ त्यसको लागि चाहिने आवश्यक मेसिनहरू खरिद गर्नुपर्छ र एउटा लामो योजना नीति बनाएर, नीति भन्दा पनि योजना र पैसा चाहियो। त्यो संस्थालाई चाहिने भनेको सत्यता हो भने पैसा चाहियो। अब पैसा सरकारले तलब खानालाई चाहिँ पैसा दिन्छन्, लोन दिन्छन्, तर उपलब्धिमूलक जुन उत्पादनमूलक कामको लागि दिनुपर्ने सरकारले योजना छ त्यसमा चाहिँ सहयोग गर्नुपर्छ।
त्यसो त सरकारलाई समस्या कहाँ छ भन्ने थाहा नभएको पनि होइन, तर समाधानका लागि ठोस पहल गरेको पाइँदैन। देखावटी रूपमा निर्देशन दिने तर व्यवहारिक समस्या पहिचानमा बेवास्ता गर्ने हो भने न त सरकारले भने जसरी औषधि लिमिटेडले उत्पादन बढाउन सक्छ, न त संस्थान आत्मनिर्भर नै हुनेछ।
अब सरकारको सिफारिसमा राष्ट्रपतिबाट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी अध्यादेश जारी भएको प्रसङ्ग श्रीबाट।
आउँदो आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धमा अब हिउँदे अधिवेशनमै छलफल हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदको सिफारिसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश जारी गरेपछि प्री बजेट छलफल बजेट अधिवेशनमा नभएर विधेयक अधिवेशनमै हुने भएको हो। मन्त्री परिषदको बुधबारको बैठकले संसदमा हुने प्री बजेट छलफलका सुझाव बजेटमा समावेश गर्न मिल्ने गरी अध्यादेश मार्फत नीतिगत व्यवस्था गर्न अध्यादेश सिफारिस गरेको थियो। संसदमा लामो छलफल हुने तर त्यसका सुझाव बजेटमा समावेश नहुने अहिलेको परम्परा हटाउन सरकारले अध्यादेश सिफारिस गरेको थियो। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपतिले अध्यादेश जारी गरेका हुन्। अध्यादेश अनुसार बजेटको सिद्धान्त तथा प्राथमिकता सरकारले फागुनभित्रै संसदमा पेश गर्नुपर्नेछ। त्यसपछि संसदले चैत 15 भित्रै सरकारलाई सुझाव पेश गर्नुपर्ने व्यवस्था पनि अध्यादेशमा समेटिएको छ। हाल विनियोजन विधेयक प्रस्तुत हुनु 15 दिन अघि मात्र सरकारको बजेट तथा कार्यक्रमका सिद्धान्त तथा प्राथमिकता संघीय संसदमा पेश गर्ने व्यवस्था छ। यही बुँदा परिमार्जन गरी फागुन मसान्तभित्र पेश गर्नुपर्ने व्यवस्था गर्न लागि अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले बताएका छन्। सोही अनुसार बजेटका अरू समय तालिका पनि परिमार्जन भएको उनले जानकारी दिएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश जारी गरेपछि बजेट निर्माणमा कस्तो सहयोग पुग्छ त? यस विषयमा कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा। बास्कोटाजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
संसदमा बजेटमा पर्याप्त मात्रामा छलफल गर्न भनेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन अध्यादेश जारी भएको छ। अब यो अध्यादेशपछि बजेटमा जनताका कुराहरू सम्बोधन गर्न कति सहज हुन्छ?
यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। मुलुकको सार्वभौम सत्ता सम्पन्न संसदमा अब आगामी आर्थिक वर्षको बजेट झन्डै झन्डै एक प्रकारले 3-4 महिना पूर्व नै प्रस्तुत हुन्छ र सांसदहरूले त्यसमा पर्याप्त मात्रामा छलफल गरेर आफ्ना सुझावहरू दिनुहुन्छ, त्यसको आधारमा बजेट बन्छ भन्ने प्रणाली एक प्रकारले खास गरी डेनमार्क, फिनल्यान्ड, नर्वे जस्ता मुलुकहरूमा छ। त्यही प्रणाली हामीले अवलम्बन गर्न खोजेका हौँ। यसको निमित्त त्यहाँ जो प्रतिनिधि सभामा सांसद हुनुहुन्छ, राष्ट्रिय सभामा सांसद हुनुहुन्छ, उहाँहरू चाहिँ यसको निमित्त संवेदनशील हुनैपर्छ। उहाँहरूले आफ्नो दिनुपर्ने सुझावहरू राम्ररी दिन सक्नुभयो भने यो गरिएको परिवर्तनको लाभ प्राप्त हुन्छ। पहिला पहिला हाम्रो चाहिँ असारको 28, 29, 30 गते बजेट आउँथ्यो। आजकल हामीले चाहिँ संविधानको धारा 119मै व्यवस्था गऱ्यौँ, हामीले जेठको 15 गते ल्याउने भएर। तर पुँजीगत बजेटमा आधारभूत रूपमा यसको फरक देख्न सकिएन। भनेपछि अहिले चाहिँ राष्ट्रपतिज्यूले अध्यादेश जारी र फागुन मसान्तभित्रै प्री बजेट चाहिँ प्रस्तुत हुन्छ, चैत 15 गतेभित्र नै सांसदले छलफल गरिसक्छन् भन्दा यदि सांसदहरू नै यो एक प्रकारले त्यो विषयमा संवेदनशील हुनु भएन भने त यसको लाभ आउँदैन। अर्को महत्त्वपूर्ण कुरा के छ भने यसपालि चाहिँ 80-81 को बजेट जारी गर्दा अर्थमन्त्री प्रकाश शरण महतले म बजेटमा के के सुधार गर्छु भनेर झन्डै 2 दर्जन सुझावहरू प्रस्तुत गर्नुभएको छ। त्यसमा बुँदा नम्बर 1 मा चाहिँ उहाँले म फागुन मसान्तभित्र नै प्री बजेट ल्याउँछु भन्नुभएको हो। अरू उहाँले के भन्नुभएको छ भने एक, म टुक्रे खुद्रे खाद्रे योजनालाई बन्द गर्छु। अर्को उहाँले भन्नुभएको छ ठेक्का पट्टा प्रणालीमा कुनै ठेकेदारले काम गरेन भने त्यसलाई तुरुन्तै नसिहत गर्छु। अर्को चाहिँ म एकदम कार्ययोजना बनाएर सङ्घमा 22वटा मन्त्रालय छन्, 22वटै योजनाको खाकासहित म कार्यक्रमलाई अगाडि बढाउँछु। मैले साउनभित्र नै चाहिने निर्देशिका, कार्यविधि, मापदण्ड जे हुन्छ सारा तयार पार्ने काम गरिसक्छु। मैले 30 दिनभित्र नै यो वातावरणीय प्रभाव मूल्याङ्कनको काम सिद्ध्याउँछु।
यी यस्ता कुराहरू आइराखेका हुन्।
यस्ता कुरा हो। मूल कुरो के छ भने अहिले बजेटमा चाहिँ आधारभूत सुधार गर्नको निमित्त एउटा चाहिँ बुँदा फागुन मसान्तमा प्री बजेट आउँदैमा सम्पूर्ण बजेटको कार्यप्रणालीमा सुधार आउँदैन। अर्थमन्त्रीले आफ्नो भाषणमा ठिक किसिमले 2 दर्जन बुँदा भन्नुभएको छ, ती 2 दर्जन बुँदा नै अक्षरशः पालना गर्नुपर्छ।
यसअघि पनि हामीले हेर्ने हो भने सांसदहरूले दिएका सुझावहरू बजेटमा समेटिएन भन्ने गुनासो पनि आइराखेको छ। यही बेलामा अब फागुन मसान्तमै बजेटका प्राथमिकता र सिद्धान्त पेश गरिसकेपछि अब पहिलेको पद्धति र अब चाहिँ के फरक हुन्छ?
पहिला के हुन्थ्यो भने पहिला चाहिँ हाम्रो चाहिँ नि प्रतिनिधि सभा सम्बन्धी नियमावली र यो वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा के लेखिएको थियो भने अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नु 15 दिन पूर्व अर्थमन्त्रीले प्री बजेट पेश गर्नुहुनेछ भनिएको थियो। अब यो चाहिँ निकै पहिला प्रस्तुत हुने भयो। यसको समय सीमा तोकियो, 15 दिन चाहिँ छलफलको लागि समय पाउँछ भन्ने भयो। पहिला पहिला 15 दिन समय नपाइन नि सकिन्थ्यो। त्यो हुनाले कुरो चाहिँ अलिक चाँडै भयो भन्ने हो। तर अब सांसदहरू पनि के कुरामा तय हुन पर्यो भने मुलुकको आवधिक योजना के हो, मुलुकको दीर्घकालीन सोच केमा छ, हामी मध्यमकालीन खर्च संरचना भन्छौँ, हाम्रो आयोजना बैङ्कमा कुन कुन आयोजना छन् होइन त, मुलुकको प्राथमिकता के हो, प्रत्येक मन्त्रालयको बिजनेस प्लान हुन्छ, त्यो बिजनेस प्लानभित्र के परेको छ, हामी बहुवर्षीय ठेक्का भन्छौँ, हाम्रो बहुवर्षीय ठेक्काभित्र कुन कुन कुरा परेका छन्, हाम्रो कानुनमा के भनिएको छ भने अनिवार्य र प्रतिबद्धता व्यक्त गरिएको पहिला खर्च हुन्छ भनिएको छ। बजेट चाहिँ भोटेबल र नन भोटेबल हुन्छ, सांसदहरूले चाहिँ कुन बजेट भोटेबल हो कुन बजेट नन भोटेबल हो त्यो जानेर त्यसमा छलफल गर्न पर्यो। अहिले मुलुक सङ्घीयतामा गएको छ, सबै काम सङ्घ सरकारबाट हुँदैन, कुन काम प्रदेशले गर्छ कुन काम स्थानीय सरकारले गर्छ, यी सबै कुरा चाहिँ सांसदहरूले नै यी कुरा जम्मै जान्नुभयो भने उहाँहरूले बल्ल सुझाव उचित दिन सक्नुहुन्छ। उचित सुझाव नदिए
भनेको उचित सुझाव नभएर नै त्यो समावेश नभएको भन्न खोज्नु भयो।
यसो अब सबैले त हामीले दिने सुझाव के भने नेपालका 35 लाख युवा बाहिर गएका छन्, 35 लाख युवालाई बाहिर जानबाट रोक्नुपर्छ। नेपालबाट चाहिँ 9000 खोलाका चाहिँ पानी बगेर गइरहेछन्, त्यो पानीको चाहिँ सदुपयोग गर्नुपर्छ। नेपालमा खेतीयोग्य जमिन छ, बाँझो छ, बाँझो जमिनमा हराभरा बनाउनुपर्छ। यस्तो सुझाव दिनलाई त सजिलै सकिहाल्यो नि।
ठिक छ, अब अहिलेसम्म जे भयो त्यो कुरा छोडौँ होइन, अब के हुन्छ? अब राष्ट्रपतिले हिजो अध्यादेश जारी गरिसकेपछि अब सुधार के आउँछ, के राम्रा पक्षहरू
अब मलाई के लाग्छ भने अब चाहिँ नि सरकारले फागुन मसान्तभित्र नै प्री बजेट ल्याउँछ भनेपछि सबै सांसदहरूको कान ठाडो हुने भयो। यो त चुनौती हो नि त। अर्थमन्त्रीले चाहिँ ल म चाहिँ तपाईँहरूको संसदको सुझाव अनुसार म आगामी वर्षको बजेट बनाउँछु भनेर उहाँ हाकाहाकी रूपमा आउनुभयो। अब सांसदहरूले चाहिँ हाकाहाकी रूपमा चाहिँ मुलुकलाई ठ्याक्क लाभ पुग्ने चाहिँ सुझाव दिन सक्नुहुन्न त। जस्तो कृषिमा यान्त्रिकीकरण गर्नु पऱ्यो भने चाहिँ zero tiller, harvester, mini tractor, रिपरको प्रयोग गर्नुपर्छ। नेपालबाट चाहिँ उच्च मूल्यका वस्तु उत्पादन गर्नुपर्छ भनेपछि हाम्रो चाहिँ नि यार्सा गुम्बा होला, पाँच औँले होला, कुड्की होला, बुद्ध चित्र होला, यस्ता चिज उत्पादन गर्नुपर्छ। हाम्रो हस्तकलाका सामग्री भने चाहिँ अन्टी होला अथवा चाहिँ नि यो चाहिँ देशेमरू झ्या होला, ख्याक बनाउनुपर्छ। आखिर के कुरा हो त? इनपुट त सांसदहरूले पनि त त्यहाँ त के भनियो भने बजेटको सिद्धान्त र प्राथमिकताहरू हुन्। प्राथमिकता दिनुपर्ने क्षेत्र के हुन् त? हाम्रो आदिवासी जनजाति दलितलाई के गर्न पर्यो त? हामीले भनेका छौँ परम्परागत रूपमा चलेको आरनलाई आधुनिकीकरण गर्छौँ, परम्परागत रूपमा जुत्ता सिउनीलाई त्यसलाई आधुनिकीकरणमा लैजान्छौँ, परम्परागत चाहिँ नि कुनै ज्यासल छ भने त्यसलाई आधुनिकमा रूपान्तरण गर्छौँ, हाम्रो ढिकी जाँतोलाई विद्युतीयमा रूपान्तरण गर्छौँ। कुरो त हामीले भनिरहेछौँ नि त। हामीसँग इस्कुस छ, फर्सी छ, त्यसलाई केचप बनाउँछौँ होइन त। कुरो त सबै कुरो भनिरहेछौँ होइन त। अब हामी चाहिँ कुनै किसिमले धान गहुँ लाउँदैनौँ।
यी आकर्षक भाषण त आइ नै राख्छन्, अब के आवश्यकता के छ, सुधारका लागि आवश्यकता के छ?
सो मुख्य कुरो यस्तो हो, अहिले हाम्रो चाहिँ समस्याको जड भनेकै कहाँनिर छ भने हाम्रो भनाइ र गराइको बिचमा ठुलो खाडल छ। हामी जे भन्छौँ त्यो गर्दैनौँ, जे गर्छौँ त्यो भन्दैनौँ। यसर्थ यो बजेट भनेको चाहिँ राष्ट्रको बजेट हो। यो चाहिँ खुल्ला भएर सांसदहरूले पनि त्यसको पाइ पाइको हिसाब गरेर हाम्रो प्राथमिकता जानुपर्ने कहाँ? एउटा सांसदले शिक्षामा प्राथमिकता नदिए हाम्रा बालबालिका स्कुलबाट वञ्चित हुन्छन् भन्ने, अर्कोले स्वास्थ्यमा चाहिँ प्राथमिकता नदिए सारा मान्छे रोग व्याधिले नै बित्छन् भन्ने, अर्को मान्छे कृषिलाई प्राथमिकता नदिए खान नपाएरै मरिन्छ भन्ने गर्न थालियो भने त सबै क्षेत्र प्राथमिकता जानुपर्छ। यस्ता सांसदहरूले पनि के बुझ्न पर्यो भने प्राथमिकता क्षेत्र के हो, हाम्रो बास्केटमा हामीसँग पुँजी, हामीसँग पैसा कति छ, त्यो पैसालाई उचित विनियोजन कहाँ गर्न सकिन्छ र मुख्य कुरो हाम्रो खर्च गर्ने सक्ने क्षमता कसरी बढ्छ, कहाँ विनियोजन गरियो भने तत्काल जनताले लाभ प्राप्त गर्छन्, जनताले त्यसलाई अपनत्व महसुस गर्छन् र जनताको रोजगारीको अवसर र आय आर्जन पनि वृद्धि हुन सक्छ।
भनेको समस्या चाहिँ कहाँ हो त? गएको 6 वर्षको अर्धवार्षिक समीक्षा गर्दाखेरि जब 15% मात्रै बजेट खर्च भएको छ 6 महिनाको। अब तपाईँले भने जस्तै जस्तो बजेटमा सिद्धान्त र प्राथमिकता हामीले समयमा निर्धारण गर्न नसकेर समस्या हो कि भएको बजेटको कार्यान्वयन गर्न नसकेर समस्या हो?
हो, समस्याको जड कहाँनिर छ भने एक, आर्थिक क्षेत्रको विषयमा धेरै सबै दलका शीर्ष नेताहरू दलमा ठुलो बहसै हुँदैन। एक, संसारमा के पनि भएको छ भने कहिलेकाहीँ अर्थमन्त्रीले बजेट भाषण पढ्दै जाँदा झुक्किएर अर्थमै कागज पढ्दा नि सांसदले सुनिरहेछन् भनेपछि सांसदले पहिला बजेट अन्यथा मानेन भने सांसदले कति ठाउँमा त अर्थमन्त्रीको बजेट भाषणै बुझ्दैनन्।
सांसदलाई ज्ञान छैन।
त्यसमा कसरी चाहिँ इनपुट दिने भन्ने कुरा चाहिँ त वास्तवमा सांसदहरूले पनि आफूलाई योग्य बनाउनु त पढ्न पर्छ। जनताबाट अनुमोदित हुनु एउटा कुरा हो, फेरि त्यो विषयमा दखलता हासिल गर्नु अर्को विषय हो। यसो आवश्यक पऱ्यो भने त सांसदले ट्युसनै पढ्न पर्यो कि अर्थतन्त्रको बारेमा। दोस्रो कुरा भनेको चाहिँ अर्थमन्त्री र मन्त्रालयले पनि कार्यान्वयन गर्दा त दाताको पैसा छ, दाताका शर्तहरू छन्। एक प्रकारले हामी त जनतासँग मिलेर काम गर्नुपर्छ, वातावरणीय प्रभाव मूल्याङ्कन हेर्न पर्ने कुरा छ। त्यहाँ त हाम्रा चाहिँ बजेट खर्च गर्दाका मापदण्डहरू छन्, हाम्रा चाहिँ त्यसका आर्थिक कार्यविधिका एक प्रकारले प्रोक्युरमेन्ट ल भन्छौँ हामी, सार्वजनिक खरिदका कानुनका प्रक्रियाहरू छन्। ती सबै पुरा गर्नको निमित्त चाहिँ हामीले आयोजना बैङ्क पनि हामीसँग भएन। आयोजनामा हामीले एउटा छुट्टै अफिस खडा गरेर त्यसलाई जिम्मेवार पनि बनाउन सकेनौँ र काम गर्ने मान्छेलाई तिमीले काम गर्यौ तिमीले पुरस्कृत भयौ, तिमीले काम गर्न सक्दैन तिमी दण्डित भयौ भन्ने पनि भएन। मैले एउटा सानो कुरा भन्छु, प्रधानमन्त्रीले सबै मन्त्रीसँग कार्य सम्पादन करार गर्नुभएको छ, कुन चाहिँ मन्त्री चाहिँ अयोग्य भएर प्रधानमन्त्री हटाउन सक्नुहुन्छ? यसै गरी सचिवहरूसँग मन्त्रीहरूले कार्य सम्पादन करार गरेका छन्। सरुवा लुसुलुसु गर्न सक्ने मन्त्रीहरूले फलानु सचिव चाहिँ अयोग्य भयो हुनाले मैले हटाइदिएँ भन्न पाए पो त्यो सचिव पनि अयोग्य रहेछ।
भन्न त भन्नुभएको छ प्रधानमन्त्रीले कार्य सम्पादन फितलो भयो भने फेरबदल हुन्छ भनेर भन्नु पनि भएको छ।
तर यसो उहाँले चाहिँ फेरबदल गर्दा फितलो भयो, त्यस कारणले फलानु मन्त्रीलाई मैले हटाएँ, नेपाली कङ्ग्रेसको फलानु मन्त्री मैले हटाइदिएको छु, काङ्ग्रेसले अर्को नाम दियोस्, मैले चाहिँ नि यो फोरमको चाहिँ फलानु मन्त्री हटाइदिएँ, कार्य सम्पादन खराब भएको हुनाले फोरमको सिटमा अर्को मान्छे आओस् म त्यसलाई मन्त्री बनाउँछु। अथवा सचिव पनि त्यसै गरी मन्त्रीहरूले फलानु सचिवले चाहिँ मैले भनेअनुसार काम गर्न सक्नु भएन, अयोग्य सचिव हुनुहुँदो रहेछ, त्यस कारणले उहाँलाई अन्यत्र सरुवा गरिरहेको छ भन्न हामी नसक्ने भयौँ। यो त सरकारको प्याकेजमा पुनर् एउटा सरकारै रिसफल भयो भने मन्त्री फेरिने भए
ठिक छ, अब तपाईँले भन्नुभयो राष्ट्रपतिले जारी गरेको अध्यादेश एकदम आवश्यक थियो, यो स्वाभाविक हो भनेर भन्नुभयो। अब हामीले भोग्दै आएको समस्या के छ भने बजेट खर्च नहुने समस्या, प्रमुख समस्या नै भनौँ। अब यो समस्या निराकरण हुन्छ त यो अध्यादेशले?
हो। त्यसको निमित्त त अर्थमन्त्रीले प्रतिबद्धता जनाउनु, एक, म जग्गा प्राप्तिको सुनिश्चितता गर्छु भन्नुभएको छ, त्यो नगरिकन पुँजीगत बजेट खर्च हुँदैन। दुई, उहाँले भन्नुभएको छ मैले चाहिँ ठेक्कापट्टाको काम चाहिँ राम्रोसँग म साउनभित्र सारा निर्देशक कार्यविधि बनाउँछु भन्नुभएको छ, त्यो काम नगरिकन पनि हाम्रो पुँजीगत बजेट खर्च हुँदैन। दातासँग पनि राम्रोसँग कुरा गर्न सकिएन भने दाताको पैसा पनि हामीसँग राम्रोसँग आउन सकेका छैन। अहिले निर्माण सामग्री ढुङ्गा गिट्टी बालुवाको पनि अभाव छ, वास्तवमा लेबर पनि हामीसँग मजदुरको पनि अभाव भएको हुनाले पनि काम गर्न सकिएको छैन। यस्ता हामीसँग अनगिन्ती समस्या छन्, पुँजीगत बजेट खर्च नहुने, त्यो कुराको सम्बोधन नगरिकन एउटै प्री बजेट हामीले चाँडो ल्याउने अथवा हाम्रो चाहिँ आर्थिक सर्वेक्षण चाहिँ 7 दिनभन्दा पूर्व नै हामीले प्रस्तुत गर्ने अथवा हामीले चाहिँ चैतको 15 गतेभित्र प्री बजेटको छलफल हामीले सम्पन्न गरिसक्ने भन्ने यस्तो आंशिक कुराले मात्रै आधारभूत परिवर्तन ल्याउन सक्दैन। तर पनि यो जे प्रयत्न गरिएको छ यो चाहिँ आफैमा सकारात्मक छ।
तपाईँ 10 वर्ष अघि सचिव हुँदा पनि यही समस्या थियो, अहिले पनि यही समस्या छन्। अब समस्या समाधानतिर
त्यति मात्रै होइन, म सचिव हुँदा 10 वर्ष अगाडि होइन, 2008 सालमा पहिलोपल्ट सुवर्ण शमशेरले बजेट ल्याउनु भयो। सुवर्ण शमशेरले बजेट ल्याएदेखिको जे समस्या नेपालमा थियो त्यो समस्या यथावत छ। हाम्रो समस्या के हो भने हामी चाहिँ ठ्याक्क काम गर्नै सक्दैनौँ। हाम्रो चाहिँ केही नियामक निकाय छन् नि, तिनले तिमीले यो गल्ती गर्न आँट्यौ, यो गल्ती सच्याउ बेलैमा, यो गल्ती गऱ्यो भने तिमी दण्डित हुन्छौ भन्न हामी सक्दैनौँ। हामीसँग चाहिँ पहिल्यै सल्लाह लिन सक्ने अवस्था छैन। हात बाँधेर बस्ने मन्त्री र सचिव दण्डित नहुने भए, कसैले चाहिँ नि एकदम अलि प्रोएक्टिभ भन्छ, ऊ चाहिँ स्वफूर्त भएर काम गर्यो भने गल्ती हुने सम्भावना भयो, त्यो दण्डित हुने भयो। भनेपछि मान्छे कामै नगरिकन चाहिँ पुरस्कृत भएर निस्किने कि केही काम गर्न खोजे जस्तो भएर गल्ती होला कि दण्डित भएर बाहिर निस्किने भन्ने कुरो नेपालमा आयो। त्यसले गर्दा वास्तवमा काम गर्ने मान्छेलाई हामीले सघाउन सकेनौँ। त्यसकै परिणाम चाहिँ हामीले सबै मान्छे मुख दर्शक भएर बस्ने। अहिले सिंहदरबारमा मन्त्री र सचिव चापचुप बसेका सचिव र मन्त्री सुरक्षित छन्।
हुन्छ, हस्, धन्यवाद यहाँको समय र कुराकानीका लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा। अध्यादेश जारी गरेपछि बजेट निर्माणमा कस्तो सहयोग पुग्छ यस विषयमा रहेर हामीले कुराकानी गर्यौं। समाचार अझै बाँकी छ।
अब बाँकी समाचार। सप्तरीको अग्निसाइर कृष्णासवरण गाउँपालिकाका अति गरिब तथा विपन्न परिवारहरूलाई कठ्याङ्ग्रिदो जाडोमा सुरक्षित आवास योजना मार्फत नयाँ घर बन्ने भएको छ। यसका लागि पालिकाले दात्री निकायको सहयोगमा निर्माणको काम गरिरहेका छन्।
सप्तरीको अग्निसाइर कृष्णासवरण गाउँपालिका वडा नम्बर 1 की सावित्री देवी सदाको फुसको घर वर्षा र शीतलहर थेग्ने अवस्थामा थिएन। छिमेकी सीता देवी मगरको घर पनि गत वर्ष आएको बाढीमा बगेपछि उनी जसोतसो अर्काको घरमा बस्दै आएकी थिइन्। तर अहिले गाउँपालिकाले ल्याएको सुरक्षित आवास योजना अन्तर्गत सदा र मगरसँगै 41 परिवारको लागि भान्सा कोठा सहित 3 कोठे नयाँ घर निर्माण भइरहँदा उनीहरू दङ्ग छन्।
झोपड़ी घर रहे, लार आर पुआर आर के छार रहे, पानि पड़े दिक्कत है, हवा बिहारी आब खसे, आब नीक घर देलकै, आब अच्छा लगै छै।
खोलाले लगेको सर सबै थोक, अनि म भाडामा बसेको थिएँ बजारमा, अहिले सरहरूले बनाइदिनु हुनुहुन्छ घर।
राम्रो टाटी लाउनु भयो, प्लास्टर गर्नुभयो, अनि अब यो लाइनु भयो, योहरू ब्लकहरू लाइनु भयो, राम्रो छ।
अग्निसाइर कृष्णासवरण गाउँपालिकाले स्थानीय महुली सामुदायिक विकास केन्द्र र युएन ह्याबिट्याट नेपालको त्रिपक्षीय सहयोगमा भूमिहीन अति गरिब, विपन्न, एकल महिला तथा दैवी प्रकोपमा परी घरबार विहीन भएकाहरूलाई नयाँ घर निर्माणको लागि सुरक्षित आवास कार्यक्रम सञ्चालनमा ल्याएको हो।
सुरक्षित आवास कार्यक्रम पहिलाको कार्यकालमा पनि हाम्रो वडा नम्बर 4मा 85 घर बनेको छ र अहिले हाल हाम्रो यस 41 घरमध्ये वडा नम्बर 1मा 27 घर बन्दैछन् अहिले।
जसको घर बन्दैछ त्यसको पनि रकम छ कि जस्तो उहाँहरूको श्रमदान लेबर कोस्ट आफ्नो घर आफै बनाउने त्यो हिसाबले यो घर निर्माण भइरहेछ।
यता घर निर्माण भएका ठाउँहरूमा बाटोसहित खानेपानीको व्यवस्था र भूमिहीन परिवारलाई जग्गा धनी प्रमाणपत्रको व्यवस्थाको काम हुनुपर्ने स्थानीयको भनाइ छ।
ऐलानी जग्गै हो होइन, आफ्नो धनी पूर्जा केही छैन। अब अरू त के भन्नु, त्यस्तै हो। अहिले पहिलाभन्दा धेरै फरक छ। पानीको एकदम अभाव छ हामीलाई।
भूमिहीनहरूलाई जुन उपलब्ध गराउने जग्गा मापदण्डभित्र रही यो भूमि आयोगको यो कानुनको दायरामा रही यिनीहरूलाई उपलब्ध गराउने जग्गा जुन छन् निश्चित भूमि आयोगको तर्फबाट उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दछु।
गाउँपालिकाले सुरक्षित आवास कार्यक्रम वार्षिक कार्यक्रममै समावेश गरेकाले आगामी दिनमा थप यस्ता पीडितहरूको पहिचान गरी नयाँ घर बस्ती निर्माणतर्फ पालिका सक्रिय रहने जनाएको छ। तर यो क्रममा कुनै किसिमको भेदभाव नहोस् भन्नेतर्फ जनप्रतिनिधि र दात्री निकाय समेत चनाखो रहनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, सीतापुर, सप्तरी।
इन्टरनेट सेवा प्रदायक कम्पनीहरूबाट भइरहेको आय चुहावट तथा सरकारी हानि नोक्सानीमा अनुसन्धान गरेको र एमडीएमएस, टेरामक्स तथा एनसेल सेयर खरिद बिक्रीमा छानबिन प्रक्रिया अगाडि बढाएको विषयलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एक वर्षे कार्यकालको उपलब्धिका रूपमा दावी गरेकी छन्। मन्त्री शर्माले पत्रकार सम्मेलन गरी आफूले गरेका कामको उपलब्धि सार्वजनिक गरेकी हुन्। उनले नियमित सेवा प्रवाहका साथै नीतिगत सुधार, कानुनको पुनरावलोकन र प्रणालीगत सुधार तथा सुशासन प्रवर्धन जस्ता पक्षमा काम गरेको दावी गरिन्। त्यसका लागि राष्ट्रिय साइबर सुरक्षा नीति, नेपाल दूरसञ्चार प्राधिकरण, सूचना प्रविधि प्रयोग सम्बन्धी नीति, विज्ञापन नियमावली लगायत जारी गरेको र अतिरिक्त हुलाक नियमावली तथा राष्ट्रिय विज्ञापन नीति तयार पारेको बताइन्।
सञ्चार र सूचना प्रविधि नवीन र गतिशील क्षेत्र भए पनि यसलाई निर्देशित गर्ने कानुन दशकौं पुराना रहेकाले कानुनी, नीतिगत र संरचनागत सुधार मार्फत यसको पुनर्संरचनाको काम थालिएको छ। एक वर्षको बीचमा केही नीति र नियमावली पारित भएर कार्यान्वयनमा आएका छन् भने अन्य आवश्यक कानुन, नीति र नियमावलीहरू नयाँ बन्ने र संशोधन हुने प्रक्रियामा अगाडि बढेका छन्। कानुनी र नीतिगत सुधार मार्फत नेपालको सञ्चार तथा सूचना प्रविधिको क्षेत्रलाई पुनर्संरचना गर्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। यसका साथै मन्त्रालयले सुशासन प्रवर्धनलाई प्राथमिकतामा राखेर अघि बढेको छ।
मन्त्री शर्माले मध्य पहाडी लोकमार्गलाई सूचना मार्गमा रूपान्तरण गर्न अप्टिकल फाइबर बिछ्याउने काम भएको पनि जानकारी दिइन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सरकारले अनावश्यक खर्च घटाउन के गर्नु पर्ला?
मन्त्रीहरू, प्रधानमन्त्री स्वयं नै विदेश भ्रमण जाँदाखेरि चाहिँ लावा लस्करसहित विदेश भ्रमणमा जाने र तोकिएको प्रतिनिधिभन्दा बढी राज्यको खर्चमा व्यक्तिहरू लैजाने जुन प्रचलन छ त्यो पनि अन्त्य गर्नु जरुरी छ।
जति पनि कार्यक्रमहरू गर्छौँ हामीले स्थानीय स्रोत साधनहरूको प्रयोग गऱ्यौँ भने हाम्रो आफ्नै देशको उत्पादनमा पनि जोड हुन्छ, त्यो सँगसँगै हुने खर्चहरूमा पनि कटौती हुन्छ।
कर्मचारीलाई तलबहरू दिएको हुन्छ, त्यो तलब दिँदा दिँदै पनि उनीहरूलाई अनुगमन भने, अनुगमन खर्च भने, यातायात खर्च, बैठक खर्चहरू, यस्तो खर्चहरू चाहिँ उनीहरू खर्च चाहिँ सरकारले कटायो भने चाहिँ अनावश्यक खर्चहरू चाहिँ घट्छ।
मन्त्रीमण्डलमा चाहिँ मन्त्रीहरूको सङ्ख्या अलि धेरै भयो, यसलाई चाहिँ घटाउनुपर्छ।
तडक भडक हिँडेर मात्रै नेता बन्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ नि त्यो चिन्तनबाट सरकारमा हुने जनप्रतिनिधिहरू बाहिर निस्किनु पर्यो।
भ्रष्टाचार रोक्नु पर्यो अनि उपलब्धिमूलक कामहरूमा मात्रै बजेटहरू खर्च गर्नु पर्यो।
सरकारले चाहिँ आफ्नो इयरली गर्ने भ्रमणमा चाहिँ अलिकति अनावश्यक भ्रमणहरू कम गर्ने।
पैसा सरकारले पाइरहेको छैन, कर्मचारीले पाइरहेको छैन, त्यो खर्च कम गरेर मिलाएर गएर भने सबलाई पैसा पाउँछ।
रोडहरू अलि राम्रो बनाउनु पर्यो, बलियो। अब छिनमा फुट्छ, छिनमा हाम्रो फेरि त्यही काम अर्कोचोटि गर्नु पर्यो।
प्रदेश सरकार चाहिँ खारेज गरेर त्यसपछि स्थानीय तह र माथिको सरकार मात्रै भयो भने यो खर्च कटौती चाहिँ त्यतिकै हुने देख्छु।
अनावश्यक रूपमा राजनीतिक नियुक्ति गरिएका कर्मचारीहरूलाई चाहिँ कटौती गरिदिनु पर्यो।
अनावश्यक रूपमा बनेको संरचना, भवन, भ्युटारहरू बनाउनु भएन।
जति पनि यो प्रशासनिक खर्चहरू छन् यिनलाई चाहिँ आधी कम गर्नुपर्छ।
देशमा पटक पटक फेरिने मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति यिनीहरूलाई बाँचन्जेलीको सुविधा र देशमा चाहिँ सुरक्षा निकाय तिनीहरूलाई खटाउने हेर्दाखेरि त्यो कटौती गर्दा नै एक वर्षको बजेटले देशमा 5 वर्षको विकास भेट पुग्छ।
अनावश्यक जति पनि कर्मचारीहरू भर्ती गरेका छन् त्यहीलाई के अरे काट्ने हो भने त खर्च त त्यसै जोगिन्छ नि।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Prabhu Bank, reason for your success. Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, सत्ता र प्रतिपक्ष दुवैले आन्दोलनमा जाने चेतावनी दिनुलाई के भन्ने? ए काम गर्न नसक्दाको अभिव्यक्ति, बी जनता भुलाउने मेलो र सी एक अर्काप्रतिको घुर्की। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। टेरामक्स र एमडीएमएस प्रकरणमा संसदीय समितिले दिएको निर्देशन सम्बन्धी सामग्री हामीसँग रहेको छ। अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले mobile device management system MDMS र टेरामक्स खरिद सम्बन्धी सम्पूर्ण कागजात बुझाउन सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई एमडीएमएस र टेरामक्स सम्बन्धी सम्पूर्ण कागजात बुझाउन निर्देशन दिएको हो। सबै कागजातको अध्ययन र अदालतबाट भएका फैसला झिकाएर विज्ञको परामर्शका आधारमा यसबारे थप निर्णय लिने समितिले जनाएको छ।
त्यो सुरुदेखि
नेपाल राष्ट्र ब्याङ्कले नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरेर पनि वित्तीय व्यवस्थापनको टुङ्गो लगाउन नसकेका आयोजनाले लगानी जुटाउन ऋण जारी गर्नुपर्ने बताएको छ। ऊर्जा उत्पादकहरूको स्वतन्त्र संस्था इपालले आयोजना गरेको कार्यक्रममा डेपुटी गभर्नर बमबहादुर मिश्रले स्वदेशी ब्याङ्कहरूको लगानी पर्याप्त नहुने भन्दै आयोजना आफैले ऋणपत्र समेत जारी गर्नुपर्ने बताएका हुन्। नेपाली ब्याङ्कहरूले हालसम्म जलविद्युत आयोजना तथा ऊर्जा क्षेत्रमा करिब 3 खर्ब 22 अर्ब लगानी गरिसकेका छन्। सरकारले 2035 सम्ममा 28,000 मेगावाट बिजुली उत्पादन गर्ने योजना बनाएको छ, तर 3600 मेगावाट बराबरका आयोजनाले प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरे पनि वित्तीय व्यवस्थापनको टुङ्गो लगाउन सकेका छैनन्। यसका लागि 7 खर्ब बराबरको रकम आवश्यक पर्ने र त्यसमा 5 खर्ब 76 अर्ब ब्याङ्कबाट कर्जा जानुपर्ने हुन्छ।
ब्याङ्कहरूले 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। यसअनुसार लगानी हुँदा पनि करिब 2 खर्ब बराबरको रकम अपुग हुने भएकाले आयोजनामा विदेशी लगानी भित्र्याउनु पर्ने डेपुटी गभर्नर मिश्रको तर्क छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अलग्गै प्यालेस्टाइन राज्य हुन नसक्ने जिकिर गरेका छन्। अमेरिका पुगेका इजरायली प्रधानमन्त्रीले हिजो वासिङटनमा भएको प्रेस सम्मेलनमा प्यालेस्टाइनी राज्यलाई अस्वीकार गरेका हुन्। त्यसले इजरायलको सुरक्षालाई प्रत्याभूति नगर्ने नेतन्याहुको दावी छ। प्रधानमन्त्री नेतन्याहुको यो अडानले इजरायल र अमेरिका बीच मतभेद उत्पन्न भएको छ। अमेरिका भने इजरायल र प्यालेस्टाइन द्वन्द्वको समाधानमा दुई भिन्न राज्यको पक्षमा छ। इजरायलले जोर्डन नदी पश्चिमको सबै भूभागमा सुरक्षा नियन्त्रण गर्न चाहेको छ। अब पालो खेल समाचारको।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसीसी अन्डर 19 पुरुष क्रिकेट विश्वकप दक्षिण अफ्रिकामा आज सुरु हुँदैछ। पहिलो दिन आयरल्यान्ड र अमेरिका तथा घरेलु टोली र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजे सुरु हुनेछ। सहभागी 16 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा आयरल्यान्ड र अमेरिकासँगै भारत र बङ्गलादेश छन्। समूह बीमा इङ्ल्यान्ड, स्कटल्यान्ड, दक्षिण अफ्रिका र वेस्ट इन्डिज समावेश छन्। अस्ट्रेलिया, नामिबिया, श्रीलङ्का र जिम्बाब्वे समूह सीमा रहँदा अफगानिस्तान, नेपाल, न्युजिल्यान्ड र पाकिस्तान समूह डीमा छन्। सहभागी सबै टिमसँग विश्वकप खेलिसकेको अनुभव छ। नेपालले आफ्नो पहिलो खेल आइतबार न्युजिल्यान्डसँग खेल्नेछ। नेपाल 8 वर्षपछि अन्डर 19 विश्वकपमा फर्किएको हो। सन् 1988बाट सुरु भएको विश्वकपमा 7 फरक देश च्याम्पियन बनेका छन्। भारत सर्वाधिक 5 पटकको विजेता हो। अस्ट्रेलियाले 3, पाकिस्तानले 2, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका र वेस्ट इन्डिजले एक एक पटक उपाधि जितेका छन्। यो प्रतियोगिता श्रीलङ्कामा हुने तालिका थियो, तर श्रीलङ्का क्रिकेट बोर्ड आइसिसीको निलम्बनमा रहेका कारण दक्षिण अफ्रिका सारिएको हो। रियल मड्रिड कोपा डेल रेको अन्तिम 16बाटै बाहिरिएको छ। आज बिहान सम्पन्न खेलमा सहरी प्रतिद्वन्द्वी एथलेटिको मड्रिडले रियालमाथि अतिरिक्त समयमा 4-2 गोलको जित हात पारेको हो। एथलेटिकोलाई क्वार्टर फाइनलमा पुर्याउन एन्टोइन ग्रिजमनको प्रदर्शन महत्त्वपूर्ण रह्यो। रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलमा एथलेटिकोले 39औं मिनेटमा सामुएल लिनोको गोल मार्फत अग्रता लिएको थियो। इन्जुरी समयमा रियालले आत्मघाती गोल मार्फत खेल बराबरी गर्यो। एथलेटिकोका यान ओब्लेकले लुका मोड्रिचको फ्रीकिक रोक्ने प्रयास गर्दा आफ्नै पोस्टमा गोल गरेका थिए। 57 मिनेटमा अल्भारो मोराटाले फेरि एथलेटिकोलाई अघि बढाए। 82औं मिनेटमा होसेलुले गोल गर्दै 2-2 को बराबरीमा पुर्याए। त्यसपछि गोल नहुँदा खेल अतिरिक्त समयमा पुग्यो। 100औं मिनेटमा ग्रिजमनले उत्कृष्ट गोल गरेपछि रियाल खेलमा फर्कन सकेन। 119औं मिनेटमा रोद्रिगो रिकाल्मीले टिमका लागि चौथो गोल थपे। 8 दिनको अन्तरमा यी दुई टिमबीच भएको यो दोस्रो सनसनीपूर्ण खेल हो। गत साता साउदी अरेबियामा स्पेनिस सुपर कपको सेमी फाइनलमा रियालले एथलेटिकोलाई अतिरिक्त समयमा 5-3 गोलले हराएको थियो। बार्सिलोनाले भने अन्तिम 8मा स्थान बनाएको छ। बार्साले तेस्रो डिभिजनको क्लब उनियोनिस्टालाई 3-1 गोलले हराएको हो। 31औं मिनेटमा अल्भारो गोमेजले लालिगा क्लब विरुद्ध अग्रता दिलाएका थिए, तर बार्साका लागि 45औं मिनेटमा फरान टोरेस, 69औं मिनेटमा जुल खुन्डे र 73औं मिनेटमा अलेहान्द्रो बाल्डेले गोल गरे। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।